ल नमस्कार, सबैजना आरामै हुनुहुन्छ होला। आरामको कामना पनि गर्न चाहन्छु। र आज चाहिँ हामी महेन्द्र क्याब इन्ट्रेन्स भन्नेमा चाहिँ प्रवेश गरेका छौँ। यो चाहिँ रहेको छ पोखरा पर्यटकीय स्थल बाटुल्चौरको महेन्द्र गुफा। महेन्द्र गुफा तपाईँले इन्ट्रान्स यहाँबाट गर्नु सक्नुहुन्छ। अनि यहाँ चाहिँ सानो बजार छ, हेर्नुहोस्। अनि यहाँ के के खानु पाउँछ भनेर यहाँ चाहिँ रेस्टुरेन्ट पनि व्यवस्था गरेको छ। अनि पकौडा पसलहरू रहेछ। अनि यहाँ हामी चाहिँ इन्ट्रान्स चाहिँ यहाँबाट हो। ल ल नमस्कार सर। ल महेन्द्र गुफा यताबाट जानु ल। ल डाइरेक्सन चाहिँ यता रहेछ। ल ल let's go.
अमला पाकेछ।
ल हेर्नुहोस्, अब यो चाहिँ महेन्द्र गुफा पर्यो। महेन्द्र गुफाभित्र चाहिँ तपाईँ के के देख्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ अब मेरो ब्लग्समा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ आज शनिबार, त्यसको साथमा पनि दसैँ तिहारको आगमनसँगै अब जताततै बिदाको समय छ, त्यसैले यहाँ भिजिट गर्ने भिजिटरहरू चाहिँ एकदम धेरै बाक्लो रूपमा देख्न सकिन्छ हामीले। हामी पनि अब
के?
बिदाको समयलाई चाहिँ सदुपयोग गर्दै हामी चाहिँ महेन्द्र गुफाभित्र चाहिँ प्रवेश गरिरहेका छौँ हाम्रो परिवार। यहाँ फुल, कृपया फुल नटिपिदिनु होला भनेको छ। यहाँ विभिन्न किसिमको जानकारीहरू पनि दिएको छ यहाँ। अनि तपाईँ देख्न सक्नुहुन्छ यताको महेन्द्र गुफा, यता चाहिँ यस्तो छ गार्डनहरू हेर्नुहोस्। यो महेन्द्र पुल वरिपरि रहेको गार्डन। अनि हामी चाहिँ प्रवेश गर्दैछौँ महेन्द्र गुफाभित्र। अनि यहाँ चाहिँ ठुलो एरिया रहेछ, यहाँ तपाईँले देखिसक्नु भएको छ। यहाँ गार्डनहरू छ यहाँ धेरै किसिमको। अनि हामी चाहिँ यी महेन्द्र गुफा क्याब। ल हामी चाहिँ यहाँभित्र जाँदैछौँ अब। ल महेन्द्र गुफा। हामी यिनीहरू यतैबाट हो कि कताबाट हो? कता हो, उताबाट यता हो? ल हेर्नुहोस्, यहाँ फोटो लिने क्रम जारी छ यहाँ महेन्द्र क्याब। ल अनि यताउतिको दृश्य चाहिँ यस्तो छ, हेर्नुहोस्। यहाँ भित्र आइरहनु भएको छ, अनि कतै आराम गरिरहनु भएको छ। हेर्नुहोस्, यो चाहिँ महेन्द्र क्याब। यहाँ आउने क्रम चाहिँ त्यो भित्रहरू चाहिँ धेरै बाक्लो रूपमा देख्न सकिन्छ हामीले यहाँ। ल हेर्नुहोस्, अनि यताको दृश्यहरू पनि म थोरै तपाईँहरूलाई देखाउन चाहन्छु। ए गार्डन छ, ठुलो ठुलो एरियामा छ यो गार्डन। अनि उता बच्चाहरू खेल्ने ठाउँ पनि रहेछ। ल हामी चाहिँ अब महेन्द्र गुफाभित्र चाहिँ हामी प्रवेश गरिरहेका छौँ अब है। ए ल हेर्नुहोस्, ल त ल जाऊ। ल महेन्द्र गुफाभित्र हामी प्रवेश गर्दैछौँ। अब यहाँ कतिपय भिजिटरहरूले चाहिँ प्रवेश गरेर यहाँको दृश्य हेरेर फर्किसक्नु भएको अवस्था छ। भनेपछि हामी चाहिँ अब दर्शन गर्न हामी चाहिँ महेन्द्र गुफाभित्र प्रवेश गर्दैछौँ। यहाँभित्र के देख्न सकिन्छ भन्ने कुराहरू चाहिँ तपाईँहरू मेरो ब्लग्समा चाहिँ हेर्न सक्नुहुनेछ। Let's see. ल हेर्नुहोस्, अब यहाँ एउटा नोटिस पनि रहेछ, गुफाभित्र चुन ढुङ्गाहरू, देवी देवताका मूर्ति तथा आकृतिहरू तोडफोड गर्न सख्त मनाइ छ, तोडफोड गरेको पाइएमा कडा कारवाही हुनेछ भनेर एउटा नोटिस जारी गरिसक्नु भएको छ यहाँ। त्यही अनुसार हामीले पनि यहाँको इन्फर्मेसनहरूलाई चाहिँ हामीले चाहिँ फलोअप गर्दै हामी चाहिँ अगाडि जानुपर्छ है। अब यी ल हेर्नुहोस्, महेन्द्र गुफा चाहिँ यस्तो रहेछ। यो पनि कसरी बनेको छ भन्ने कुराहरू चाहिँ तपाईँहरूले देखिसक्नु भएको छ नि। ती माथि चाहिँ सबै चुन ढुङ्गा हो कि चुन ढुङ्गा, अनि यसले समातेको छ। अनि यहाँभित्र चाहिँ हामी प्रवेश गुफा बनेको छ त। लाइट चाहिँ चाहिने रहेछ यहाँ फेरि। ओ बिचबिचमा यहाँ चाहिँ लाइट पनि रहेछ हौ। ल महेन्द्र गुफाभित्र चाहिँ एउटा सुविधा चाहिँ के भनेपछि लाइट, बिचबिचमा चाहिँ यसरी लाइट, किन यो अँधेरो छ यो यहाँ तपाईँ यहाँ अँधेरो भएको कारणले तपाईँ यहाँ लाइटको व्यवस्था गरिएको रहेछ एउटा फेसिलिटी। ल हेर्नुहोस् यहाँभित्र चाहिँ, हजुर
नाको नक्सा जस्तो छ।
यहाँभित्र चाहिँ यस्तो यो गुफाभित्र चाहिँ यसरी यस्तो नागको नक्सा जस्तो देखिन्छ यहाँ है।
नाको नक्सा।
यस्तो यो अटोमेटिकली यहाँ आफै बनेको हो कि आफै नक्सा बनेको, यो मान्छेले बनाएको होइन यो है। यहाँभित्र चाहिँ हेर्नु तपाईँ देख्नु सक्नुहुन्छ सबै चुन, माथि चाहिँ चुनै बनेको छ। यो हेर्नुहोस् तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यो आफै बनेको हो क्या यस्तो मूर्तिहरू है। अनि ठुलो रहेछ यो महेन्द्र गुफा चाहिँ, सबै चुन ढुङ्गाबाट यस्तोहरू बनेको छ। म तपाईँहरूलाई पछाडि फर्केर पनि देखाउँछु है। यस्तो छ यहाँभित्र गुफा हो यो महेन्द्र गुफा। यहाँ चाहिँ धेरैजना व्यक्तिहरूले चाहिँ यहाँको भिजिट गरेर जाने गर्नुहुन्छ र हामी पनि यसरी उता पनि रहेछ। तपाईँ हेर्नुहोस् यहाँको चित्र त के के छ हेर्नुहोस् त। उता पनि यसरी यहाँ चाहिँ मूर्तिहरू यसरी राखिएको छ है। हेर्नुहोस् तपाईँहरू देखिसक्नु भएको छ। उता पनि बनेको छ गुफा, माथि चाहिँ यसरी बनेको छ यसरी। यो हेर्नु यहाँको एउटा फेसिलिटी चाहिँ, किनभने यहाँ ठुलो वे पनि रहेछ। अनि यहाँ चाहिँ एउटा व्यवस्था चाहिँ कस्तो भने यो अँध्यारो गुफाभित्र चाहिँ हेर्नुहोस् माथि यस्तो तरिकाले बनेको छ माथि हेर्नुहोस्, यो अनौठो किसिमको छ यहाँ। अनि लाइटको व्यवस्था चाहिँ यहाँ राम्रै गरेको रहेछ, किनभने यहाँभित्र यो फेरि ठुलो रहेछ लामो। ओहो हेर्नुहोस् चुन ढुङ्गा चाहिँ यसरी बनेको छ माथि चाहिँ हेर्नुहोस् त। ओहो गुफा यो हो महेन्द्र गुफा, ठुलो रहेछ फेरि लामो रहेछ एरिया हेर्नुहोस् त। ओहो के के हो के के हो हेर्नुहोस् त यहाँ गुफाभित्र यहाँ। अनि यहाँ विभिन्न किसिमको मूर्तिहरू राखिएको छ है, पूजा गरिएको छ, यहाँ दर्शन गरिएको छ, एउटा ढुङ्गाहरू छ। ओहो यहाँ जे होस् यहाँ चाहिँ व्यवस्था चाहिँ राम्रै गरेको छ, किनभने यहाँ अँधेरोमा त यहाँ इन्जर्ड हुने सम्भावना पनि बढी देखिन्छ। त्यही भएर लामो रहेछ फेरि गुफा चाहिँ, त्यही भएर यहाँ चाहिँ एउटा लाइटको व्यवस्था गरिदिनु भएको छ यहाँको समितिहरूले। अनि यहाँ विभिन्न किसिमको उसहरू पूजाहरू गरिएको देखिन्छ, हामीले देख्न सकिन्छ। अनि यो गुफा चाहिँ ठुलो रहेछ, लामो रहेछ यो। ओहो यो चाहिँ हाम्रो पहिलोचोटि हो यो भिजिट चाहिँ हाम्रो है। त्यहाँदेखि धेरै किसिमको अनौठो किसिमको चित्रहरू पनि देख्न सकिन्छ हामीले यहाँ हेर्नुहोस् यहाँ। यो अटोमेटिकली बनेको, यो कुनै मानव निर्मित होइन यो है। हेर्नुहोस् त। ओ यो चाहिँ एकदम लामो दृश्य रहेछ यहाँ, लामो डिस्टेन्स रहेछ यो चाहिँ। त्यही भएर एकदम के हो छिटो चाहिँ यहाँबाट फर्किने रहेछ पूजा गरेर। ल यहाँ अब पूजा गरेर फर्किनु पर्ने रहेछ यहाँ पुजारीबाट। यहीँ चाहिँ लास्ट। तर यो चाहिँ सिद्धिविनायक गणेश भनेर पुरा पण्डित बाजे हुनुहुन्छ। अनि यहाँभित्र पनि केही छ होला यहाँ है। अनि ल हेर्नुहोस् महेन्द्र गुफाभित्र चाहिँ हामी फर्स्ट टाइम यस्तो रहेछ, लामो रहेछ यो डिस्टेन्स है। अनि यहाँ चाहिँ बत्ती, भित्र चाहिँ बत्ती को व्यवस्था गरेको रहेछ, लाइटको व्यवस्था। अनि हेर्नुहोस् त, ओहो ठुलो एरिया रहेछ। गृहमन्त्रीज्यू कस्तो अनुभव भइरहेको छ त आजको महेन्द्र गुफा भित्र?
एकदम रमाइलो लागिरहेछ।
ठुलो रहेछ यो है, लामो रहेछ।
चमेरे गुफा चाहिँ छोटो देखिन्थ्यो, यो चाहिँ महेन्द्र गुफा चाहिँ लामो रहेछ।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा सर्वमङ्गल्य माङ्गल्य शिवे सर्वार्थ साधिके।
ल हामी चाहिँ यो चाहिँ इन्डिङ यहाँ आएर चाहिँ एउटा सिद्धिविनायक गणेशको चाहिँ उस गरेर पूजा गरेर हामी चाहिँ फर्किन्छौँ।
ल हजुर प्रसादी खानुहोस्। लौनु बहिनी प्रसादी खाएर जानुहोस् हाम्रो गुफा।
ल हेर्नुहोस्, ल अब हामी पनि यहाँ पण्डित बाजेबाट चाहिँ
हजुरलाई पनि दिएँ मैले, हजुरलाई पनि दिएँ है प्रसादी।
भगवान्को दर्शन गरेर
फुल ल्याइदिने के
यो हो पोखरा
स्वस्थ जीवन हजुर, शान्ति, रोग कष्टादि हरण, परिवारका सुख शान्ति र यहाँका देवी देवताले रक्षा गरून्, कल्याण गरून्, मङ्गल होस् तपाईँहरूको जीवन।
पर्यटक स्थल, पोखराको लामो चौरस्ता बाटुली चौरमा रहेको महेन्द्र गुफा हो यो।
र यो जमिन मुनि आएर रक्षा होस् है।
यहाँ चाहिँ धेरै जसो भिजिटरहरू चाहिँ
यहाँ गणेश हुनुहुन्छ, यहाँ पशुपतिनाथ। हजुर
यहाँ आएर दर्शन गर्नुहुन्छ।
हुन्छ, अब होइन हुन्छ, आउनु बहिनी, अगाडि आउनु।
हेर्नुहोस् हाम्रो परिवार।
जमिन मुनि आएर यहाँका देवी देवताले हजुरलाई रक्षा गरून् है बहिनी, कल्याण मिलोस्, मङ्गल होस् तपाईँहरूको जीवन, शान्ति भरियोस्, सकारात्मक सोच भरियोस्, स्वस्थ जीवन, आमा बाबाको सम्मान सेवा, भगवानको भक्ति, धर्मको रक्षा, आँटेको कुरा पुण्य होस् है।
अनि यहाँ तपाईँ देख्न सक्नुहुन्छ यहाँ यति यहाँभित्र चाहिँ जल, भित्र चाहिँ जल देखिन्छ क्या यहाँभित्र, हेर्नुहोस्।
पहनु
ल हामी चाहिँ ऊ जल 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 पवित्र।
ओम देव शान्ति, ओम राप शान्ति, ओम रोखदै शान्ति, ओम भने बाबु भाइ थोरै अगाडि।
लौ आउनु भन्नु।
ल
ओम राप शान्ति, ओम रोखदै शान्ति, ओम वनस्पतय शान्ति, ओम विश्वदेव शान्ति, ओम ब्रह्म शान्ति, सर्वारिष्ट शान्ति, सामा शान्ति, राप शान्ति, रोखदै शान्ति।
हालिहाल्नुहोस्।
कहाँदेखि आउनुभयो?
हामी त यहीँ लामाचर हो, घर त म्याग्दी, म्याग्दीबाट।
ठिक छ हजुर, हामी जहाँ भए पनि हामी नेपाली, हाम्रो नेपाल, हाम्रो संस्कृति, हाम्रो संस्कार, धर्म कहिले विचलित नबनोस्, शान्तिले बाँच्न सकौँ, स्वस्थ जीवन, परिवारका सुख शान्ति, मातापिताहरूको सम्मान सेवा, रोग कष्टहरण, ग्रह दशाहरण, असल कर्महरूको सञ्चय।
हजुर
यो अस्थिर भनौँ कि अस्थायी जीवन भनौँ, यो जीवनको सही सदुपयोग सक्नुभयो भने एउटा गुरु र ज्ञान जोडिनुहोस्। कर्म त गर्नु पर्यो, कर्मले मात्रै मोक्ष नभइहाल्ला नि, र मोक्ष हुनको लागि ज्ञान र गुरु जोडिनु पर्ने हुन्छ। र यहाँका देवी देवताले हजुरलाई रक्षा गरून् भाइ, कल्याण गरौँ, चिरञ्जीवी आयु होस्, स्वस्थ भएर बाँच्न सकौँ। स्वस्थ नै एउटा जीवन हो। र एउटा जमिन मुनि आएर लाउनु हजुर प्रसादी खानुभयो नि, प्रसादी खानु होला।
पञ्चामृत
हामीले चढाइदियो हुन्छ होला नि होइन?
हुन्छ, हजुरको इच्छा, हजुरको श्रद्धा, तपाईँको भक्ति, लाउनु प्रसादी खानु।
खाएर पछि यसो गर्ने होइन कि
यस पहिले
हजुर यहाँ चाहिँ पशुपतिनाथ हुनुहुन्छ, यहाँ चाहिँ रिद्धि भन्छन्, त्यहाँ चाहिँ गणेशको सुँड हेर्नु होला राम्रोसँग।
अगाडि लगाउनु, पछि खाएर सकियो।
यो गणेशको सुँड हो, राम्रोसँग हेर्नु, अवलोकन गर्नु।
ए
ए हजुर, बुवालाई दिएँ मैले प्रसादी।
ल हामी चाहिँ
लाउनु फुल फुल।
त्यो के
यहाँ आएर हामीले चाहिँ यहाँभित्र चाहिँ हजुर हामी चाहिँ यहाँ महेन्द्र गुफाभित्र आएर चाहिँ हाम्रो यो इन्डिङ भन्नेमा चाहिँ यहाँ यस्तो अटोमेटिकली यो केसको गणेशको चाहिँ सुट यसरी देख्न सकिन्छ हामीले यहाँ।
ल भाइ बहिनी फुल दिनु थोरै। गणेशको सुँड। यहाँ जलकुण्ड, तल तल जलकुण्ड।
हजुर यहाँ पण्डित बाजे हुनुहुन्छ, तल चाहिँ तपाईँ देख्न सक्नुहुन्छ ऊ जल, ऊ तल जल चाहिँ यसरी निस्किन्छ गहिरिएर।
तपाईँ गहिरिएर हेर्नुभयो भने माछा पनि छ त्यहाँ, छ सानो सानो माछाहरू थुप्रो छ।
माछा पनि छ है, माछा पनि यहाँ निस्किने छ। यो चाहिँ एकदम गहिरो ठाउँ, हेर्नुहोस् यहाँ गुफाभित्र।
मैले यसरी निकालेर हजुरहरूलाई सेचन गरेँ हो अघि।
हजुर हजुर अनि यहाँ चाहिँ ल यहाँ पण्डित बाजेले चाहिँ यसरी हामीलाई चाहिँ त्यो छ।
आउने मान्छेहरूलाई यसरी नै सेचन गर्ने हो। आउनुहोस् हजुरहरू, अगाडि आउनुहोस्।
ल यहाँ चाहिँ भिजिटरहरू चाहिँ धेरै किसिम व्यक्तिहरू यहाँ चाहिँ धेरै ठाउँबाट आएर यसको अवलोकन गरेर फर्किनुहुन्छ अझै पनि।
कहाँदेखि आउनुभयो? यहाँ हेर्नु त फेरि। बाहिर जाने बाटो पनि छ है धर्मद्वार, बाहिर जाने बाटो पनि छ धर्मद्वार।
हजुर
यही भित्र एउटा एडभेन्चर केभ छ, त्यहाँ विदेशीहरू जानुहुन्छ गाइड हायर गरेर।
यो त हजुर ल हेर्नुहोस्,
ऊ पर टर्निङमा लेफ्टपट्टि र राइटपट्टि बाहिर जाने बाटो छ।
ल ल हेर्नुहोस् यहाँ चाहिँ धेरै ठाउँबाट चाहिँ यो महेन्द्र गुफाको अवलोकन गर्न आउनुहुन्छ अनि यहाँको अवलोकन गरेर चाहिँ फर्किनुहुन्छ। अनि यो चाहिँ अनौठो किसिमको ठाउँ छ यहाँ, किनभने हेर्नुहोस् यो अटोमेटिकली यसरी प्रकृतिले चाहिँ यसरी बनाएको छ कि यो महेन्द्र गुफा बनाएको रहेछ। यो पनि हाम्रो फर्स्ट टाइम हो हाम्रो भिजिट पनि। र यहाँ धेरैजना व्यक्तिहरू चाहिँ यसको भिजिट गरेर फर्किनु हुने रहेछ। र हामी पनि परिवारको
यताबाट हो कि यताबाट जानु अरे।
साथमा चाहिँ हामी यसरी आइराखियो, हामी फर्कँदै हो।
ल हेर्नुहोस्, माथि चाहिँ यस्तो सबै चुन ढुङ्गाहरूको दृश्य यस्तोहरू देख्न सकिन्छ हामीले, हेर्नुहोस् है। अनि चाहिँ यो चाहिँ लामो डिस्टेन्समा रहेछ। यो कसरी बन्यो है, यसको अचम्मै छ यार है, अनौठै छ। ल हेर्नुहोस्, ल जाउँ तर अब जस तपाईँहरू चाहिँ कतिपयले महेन्द्र गुफाको चाहिँ भिजिट गर्नुभयो होला, कतिपयले गर्नुभएको छैन। यदि गर्नुभएको छैन भने चाहिँ मेरो भ्लग्सबाट चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ के के छ, के अवस्था कस्तो छ भनेर। अनि यदि फुर्सद मिल्यो भने तपाईँहरू पनि यो महेन्द्र गुफा पर्यटकीय स्थल पोखराको महेन्द्र गुफामा आएर चाहिँ तपाईँहरूले यसको अवलोकन गर्न सक्नुहुन्छ। यहाँ ल हामी चाहिँ यो एक्जिट, ल हामी चाहिँ बाहिर निस्क्यो अवस्था। अनि यहाँभित्र चाहिँ धेरै किसिमको उसहरू बनाएको छ यहाँ, गार्डनहरू। म माथि लेखेको छ महेन्द्र गुफा। यो चाहिँ एकदम भित्र लामो डिस्टेन्स रहेको छ है। अनि त्यहाँभित्र चाहिँ लाइटहरूको व्यवस्था पनि गरेको रहेछ। हामी त्यसको अवलोकन गरेर बाहिर निस्किसक्यौँ। अब म तपाईँहरूलाई थोरै यहाँभन्दा बाहिर के के छ गार्डनहरू थोरै देखाएर ल हेर्नुहोस्। यो चाहिँ महेन्द्र गुफाको गार्डन भइहाल्यो। ल हेर्नुहोस्, हामी चाहिँ महेन्द्र गुफाभित्र चाहिँ यहाँ खेल्ने गार्डनहरू पनि छ बच्चाहरूको लागि। हेर्नुहोस्, तपाईँ गार्डनमा जानलाई कता हो जाने? यसको माथिबाट हो कि यताबाट हो? उताबाट होला जस्तो लाग्यो, उता रहेछ। हेर्नुहोस्, यो चाहिँ हो महेन्द्र गुफाभित्र रहेको गार्डन। अनि बच्चाहरू खेल्ने ठाउँ पनि छ यहाँ। हेर्नुहोस्, हामी चाहिँ यसरी जाँदैछौँ, किनभने दुइटा बच्चा चाहिँ ऊ पुरा खेलिराखेको अवस्था छ है। दुइटा बाबु चाहिँ भित्र गुफाभित्र प्रवेश गरेनन्, किनभने उहाँहरू चाहिँ स्कुलबाट चाहिँ प्रवेश पहिल्यै भिजिट गर्न आइसकेको रहेछ बच्चाहरू चाहिँ। भने हामी चाहिँ यहाँ प्रवेश गरेर हेऱ्यौँ, महेन्द्र गुफाको पनि अवलोकन गरिसक्यौँ। अनि यो चाहिँ यहाँ बच्चाहरू खेल्ने ठाउँ रहेछ यहाँ। ल हेर्नुहोस्, यस्तो छ यहाँभित्र। यो चाहिँ महेन्द्र गुफाभित्रै पर्ने एउटा बच्चाहरू खेल्ने ठाउँ हो यो। ल हेर्नुहोस्, yes, oh very danger, very interesting, amazing. Mahendra गुफा चाहिँ एकदम लामो वेमा बनेको रहेछ यो है। ल हेर्नुहोस्, यहाँ चाहिँ यस्तोहरू खेल्ने बच्चाहरू खेल्ने ठाउँ पनि छ है। यो महेन्द्र गुफाभित्रै रहेको एरियामा चाहिँ बच्चाहरू खेल्ने ठाउँ यस्तो छ है। मेरो बच्चाहरू चाहिँ अब यहाँ इन्जोय गर्दैछ है। ल हेर्नुहोस्, यसरी खेल्ने छ क्या बच्चाहरू। यी बच्चाहरू चाहिँ त पहिल्यै यो त महेन्द्र गुफाको अवलोकन गरिसकेको भएर उनीहरू चाहिँ उता जानुभन्दा पनि उहाँ यिनीहरूलाई चाहिँ यहाँ खेल्नलाई चाहिँ इन्ट्रेस्टिङ लागेको भएर यिनीहरू चाहिँ यहाँ खेलिराखेको छ है। उहाँ ढुइटो बाबु पनि छ उता। अनि हामी चाहिँ महेन्द्र गुफाको अवलोकन गरिसकेर बाहिर आइसक्यो। ल अब यति भन्दा भन्दै अब म चाहिँ यो चाहिँ महेन्द्र गुफा पर्यटकीय स्थल पोखराको महेन्द्र गुफा यो पोखराको लामाचरण बाटुलीचौरमा पर्दछ है। यदि तपाईँहरूलाई पनि फुर्सद मिल्यो र यहाँ आउने मन छ भने चाहिँ तपाईँहरू चाहिँ आएर आफ्नो फुर्सद समयलाई चाहिँ यहाँ सदुपयोग गर्नु सक्नुहुनेछ परिवारको साथमा है। अनि यदि मेरो ब्लग्सलाई हेरेर चाहिँ मन पर्यो भने अथवा अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो भ्लग्सलाई चाहिँ, रेशम रोका भ्लग्सलाई चाहिँ subscribe, like, comment and share गर्न नभुल्नु होला भन्दै नेपालीहरूको दोस्रो महान चाड तिहारको शुभकामना दिँदै मेरो भ्लग चाहिँ अन्त गर्न चाहन्छु। Stay tuned, bye bye,